नेपाली कांग्रेसको संस्थापन इतर पक्षको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइराला विगतदेखि नै कांग्रेस एमाले मिल्नुपर्ने पक्षमा थिए। कांग्रेस र एमाले मिलेर जानुपर्ने अभिव्यक्ति कोइरालाले गत निर्वाचनदेखि नै दिँदै आएका थिए। कोइरालाले कोशी प्रदेशमा परीक्षणका रूपमा कांग्रेस एमालेको गठबन्धन सरकार बनेको जिकिर गर्दै आए। तर असार 17 गते कांग्रेस र एमालेका शीर्ष नेताहरूबीच सत्ता साझेदारीमा सहमति भएपछि कोइरालाको बोली एकाएक फेरियो। शुक्रबार कोइरालाले कांग्रेस एमाले सहमति भए पनि खुसी भइहाल्ने अवस्था नआइसकेको भन्दै नयाँ सरकार गठन प्रक्रिया संविधानको धारा 76(3) मा जान सक्ने आशंका व्यक्त गरे। कांग्रेस संस्थापन इतर समूहका नेता डाक्टर कोइरालाले दिएको अभिव्यक्तिले नयाँ बहस सिर्जना गरिरहेकै बेला शनिबार प्रधानमन्त्री दाहाल र कोइरालाबीच भेटवार्ता भयो। प्रधानमन्त्रीले 28 असारमा संसदमा विश्वासको मत लिने तयारी गरिरहेका बेला आएको कोइरालाको अभिव्यक्ति र प्रधानमन्त्री दाहालसँगको भेटवार्ताले आलोपालो सरकारको नेतृत्व गर्ने गरी सहमति गरेका दुई दलका शीर्ष नेतालाई पनि सतर्क बनाएको छ। प्रधानमन्त्रीले संसदमा विश्वासको मत नपाए 76(3) अनुसार सरकार बन्नेतर्फ सचेत हुनुपर्ने बताएको अर्को दिन कोइराला र प्रधानमन्त्री दाहालबीचको भेटलाई अर्थपूर्ण रूपमा लिइएको छ। राजनीतिक स्थायित्वका लागि संविधान संशोधनको उद्देश्यसहित कांग्रेस एमाले गठबन्धन बने पनि सम्भावित परिस्थितितर्फ ध्यान दिनुपर्ने कोइरालाको तर्क छ।
भारतीय संसदीय व्यवस्थामा दुई ठुला दल मिल्यो भने देश अटोक्रेसीतिर जान्छ कि अराजकतातिर जान्छ कि भन्ने पनि कुरा छ, स्वाभाविक हो। त्यसको पहरेदार नेपाली कङ्ग्रेसको सरकार भए पनि हामीहरूले त्यसको पहरेदार चाहिँ तपाईँहरूले गर्नुपर्छ। त्यतातिर जान दिन हुँदैन भन्ने मलाई लाग्छ। त्यो एकदमै सिरियस कुरा छ। हामीहरूको मकसद संविधानमा निर्वाचन प्रणाली संशोधन गरौँ, अरू के मिनिमम संशोधन गर्न सकिन्छ त्यो संशोधन गरौँ।
कांग्रेस र एमाले संविधानको धारा 76(2) अनुसार आलोपालो सरकार बनाउने सहमति गरेका छन्। डाक्टर कोइरालाको अभिव्यक्ति र प्रधानमन्त्रीसँगको भेटवार्ताप्रति स्वयं कांग्रेसका नेताहरू सशङ्कित बनेका छन्।
हामी दुईटा दल मिल्ने र केपी ओलीलाई प्रधानमन्त्री बनाउने कुरा हामीले सहमति गरिसक्यौँ। हामी दृढ सङ्कल्पित भएर यो सहमति कार्यान्वयन गर्छौँ। अहिलेलाई तपाईँ ढिलो हुनुभयो, डाक्टर आफ्टर the death हुनुभयो, हुँदैन भनिदिइसक्यौँ।
सम्पूर्ण उपाय अपनाएर भए पनि आफू नेतृत्वको सरकार टिकाउने सार्वजनिक रूपमै घोषणा गरेका दाहालमाथि सत्ता जोगाउन जनता समाजवादी पार्टी नेपाल फुटाएको आरोप लागिरहेको छ। आफूसँग जादुमय अङ्क रहेको र राजनीतिक उथलपुथल जारी राख्ने अभिव्यक्ति दिँदै आएका दाहाल अहिले भने आफै उथलपुथलको खाल्डोमा भासिएका छन्। कांग्रेस र एमाले बीच सत्ता साझेदारी गर्ने सहमति भएसँगै दाहालको जादुमय अङ्क र उथलपुथल तत्कालका लागि निष्प्रभावी बनेको छ। तर कांग्रेस र एमाले बीचको समझदारी असफल पारेर आफूलाई राजनीतिको केन्द्रमै राखिरहन प्रधानमन्त्रीले संसदको सबैभन्दा ठूलो दल कांग्रेसभित्र चलखेल सुरु गरेका छन्। प्रधानमन्त्रीको चलखेलले कांग्रेस दुर्घटनामा पर्ने सम्भावना त छैन, तर आन्तरिक कलह निम्त्याउन प्रधानमन्त्रीको प्रयास पर्याप्त हुनेछ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो, काठमाडौँ।